यदि मैले फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा योग्य उम्मेद्वार छानेर भोट नहाल्नुहोस् है, त्यो गलत हुन्छ। योग्य उम्मेद्वार मात्रै छानेर भोट हालियो भने त्यो हाम्रो आफ्नै लागि आत्मघाती हुन्छ, हाम्रा सन्ततिको लागि आत्मघाती हुन्छ र देशको भविष्यको लागि पनि घातक हुन्छ भनेर भने पक्कै पनि तपाईहरुले भर्खरै मलाई यो त पागलै भएछ, यो सिद्धिएछ भन्नुहुन्छ। तर साथीहरू, नेपालको संविधानको धारा 74 ले शासकीय स्वरूपको बारेमा उल्लेख गरेको छ र त्यहाँ प्रष्ट रूपमा के लेखिएको छ भने बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली नेपालमा हुनेछ भनेर उल्लेख गरिएको छ। यसको मतलब हो नेपालमा व्यक्ति व्यक्ति बीचमा प्रतिस्पर्धा हुँदैन, पार्टी पार्टीको बीचमा प्रतिस्पर्धा हुन्छ। त्यसैगरी यहाँ संसदीय शासन प्रणाली हुनेछ भनिएको छ। भन्नुको मतलब हो नेपालमा सरकार पनि संसदले बनाउँछ। अब संसदले सरकार बनाउनको लागि त संसदमा बहुमत पुग्नु पर्यो। सरकार बनाउन मात्रै होइन, नियम कानुन ऐनहरू बनाउन पनि बहुमत पुग्नु पर्यो। अझ त्योभन्दा माथि संविधानै संशोधन गर्नु पर्यो भने त दुई तिहाई नै पुग्नु पर्यो। यस्तो परिस्थितिमा यदि हामीले योग्य उम्मेद्वार मात्रै भनेर योग्य योग्य उम्मेद्वार छान्दै भोट हालियो भने त ती योग्य उम्मेद्वारहरू एउटा पार्टीमा 20वटा होलान्, अर्को पार्टीमा 30वटा होलान्, अर्को पार्टीमा 40वटा होलान्, त्यसै गरी अझै अर्को पार्टीमा 50वटा होलान्। अनि सबै पार्टीहरूलाई 50 50 60 60 त्यस्तै तरिकाले हामीले मत बाँड्न सक्छौँ, भोट बाँडिन सक्छ। यदि त्यस्तो भयो भने यो संसदीय शासन प्रणालीमा हामीले के गर्न सक्छौँ? पहिला जे भएको थियो त्यही हुन्छ। 5-7वटा पार्टी मिलेर सरकार बनाउँछन्, स्वार्थको लागि विश्वासको मत दिन्छन्, स्वार्थ पुगेन भने विश्वासको मत फिर्ता लिन्छन्, अनस्टेबल गभर्मेन्ट हुन्छ, सरकार कति बेला ढल्छ थाहा हुँदैन, त्यही संसदको किनबेच हुन्छ, त्यो बाहेक अरू के नै हुन्छ र? अब एकपटक सम्झिनुहोस् त, नेपालमा जेनजी आन्दोलन किन भएको थियो? भाद्र 23 गते त्यत्रा जेनजी भाइ बहिनीहरूले कञ्चटमा र छातीमा गोली खाएर किन मर्नु परेको थियो? 24 गतेको विध्वंस किन भएको थियो? यही कारणले होइन, यही अनस्टेबल गभर्मेन्ट, हङ पार्लियामेन्ट, भ्रष्टाचार, लुटतन्त्र, नातावाद, कृपावाद, यही कारणले होइन। यदि हामीले अहिले पनि त्यस्तै तरिकाले यो संसदीय शासन प्रणालीमा फलानु व्यक्ति योग्य छ भनेर व्यक्ति खोज्दै भोट हालियो भने त फेरि त्यही परिस्थिति आउँछ। भनिसकेपछि त जेनजीको मागहरू कसरी पुरा हुन सक्छ? कदापि पुरा हुन सक्दैन। बिचरा ती जेनजी आन्दोलनमा भएका शहीदहरूले हामीलाई सराप्दैनन्। त्यसकारण साथीहरू, सबैभन्दा पहिला हाम्रो देशको निर्वाचन प्रणालीलाई बुझौँ, शासकीय स्वरूपलाई बुझौँ। यो व्यवस्थामा एउटा व्यक्तिले मात्रै जितेर केही पनि गर्न सक्दैन, चाहे ऊ जतिसुकै योग्य होस्, ऊ सदनमा गएर कराउने बाहेक केही गर्न सक्दैन। हो, यदि स्थानीय निकायको निर्वाचन हुन्थ्यो भने हामीले योग्य व्यक्ति हेर्नुपर्ने थियो, त्यति बेला पार्टी हेर्न हुँदैन थियो। तर यो प्रतिनिधि सभाको निर्वाचन हो र संसदीय व्यवस्थामा प्रतिनिधि सभाको निर्वाचनमा एउटा व्यक्तिलाई मात्रै जिताएर उसले भोलि सदनमा गएर केही पनि गर्न सक्दैन। शासकीय स्वरूपमा पनि सरकार बनाउन बहुमत चाहिन्छ, ऐन पारित गर्न बहुमत चाहिन्छ, संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ भने अब हामीले व्यक्ति योग्य छ भनेर छानेर केही भयो त? भएन, कदापि हुँदैन। त्यसकारण कृपया भोलिको प्रतिनिधि सभाको निर्वाचनमा योग्य व्यक्ति मात्रै नहेरौँ, योग्य पार्टी कुन छ भनेर त्यो पार्टीलाई हेरौँ। जुन पार्टीको भिजन छ, जुन पार्टीको एजेन्डा राम्रो छ, जुन पार्टीले यो भ्रष्ट संरचनालाई रिसेट गर्न सक्छ, जेनजीका मागहरूलाई सजिलै सम्बोधन गर्न सक्छ, नेपालको भविष्यको नयाँ रूपरेखा कोर्न सक्छ, हो त्यो हेरेर पार्टीलाई चुनौँ, व्यक्तिलाई नचुनौँ। व्यक्तिलाई चुनियो भने हाम्रो मत खिचडी जस्तो हुन्छ। खिचडीले हाम्रो पेटलाई राम्रो गर्छ तर देशलाई राम्रो गर्दैन। हामीले कि भातै भात मात्रै पठाउनु पर्नेछ, कि दालै दाल मात्रै पठाउनु पर्नेछ, कि तरकारी तरकारी मात्रै पठाउनु पर्नेछ। दाल भात तरकारी एकै ठाउँमा मिसाएर पठाइयो भने राज्यको लागि त्यसले केही पनि काम गर्दैन। त्यसकारण कृपया भोलिको प्रतिनिधि सभाको निर्वाचनमा योग्य व्यक्ति मात्रै हेरेर होइन, योग्य पार्टी हेरेर पार्टीलाई मतदान गरौँ। जय मातृभूमि।